यो बढा 1 रुपियाँ घटाउनु पर्दैन, अझै बढाएर लिनुपर्छ भन्छु मैले।
किन किन जनता मार्न पर्यो कि अब घटाउनु पर्यो?
किन चाहियो? सुन्नुहोस्, अब पर्नु पनि जम्मै पर्नुपर्छ क्या, यिनले चेत आउनु पर्यो नि। जति भने नलाइने भए पछाडि मुख छोड के को बबुरो हुन्छ?
जनता त बबुरो न हो, कसरी चेत?
बबुरो भयो भनेदेखि जम्मै छुटाउन सक्ने भएछ। मूल्य स्थिरीकरणका निम्ति लिएको रुपियाँ 2 का दरले प्रति लिटरको कहिलेका लागि यस्तै परिस्थिति भएको बेलामा महँगोमा किनेर सस्तोमा बेच्दा दिन जनताले भाउ नबढोस् भनेर छुट्याएर त्यसको लागि फोनमा राखेका पैसा खोइ खोज्या छौ कहिले? खोज्या छ? केरा औषधि राखेर पकाए अनि औषधि राखेका केराहरू जति जम्मै अब नष्ट गरे पछाडि मार्केटमा आउने केरा खाल्न गए पछाडि मार्केट खाली भएन। बिखाले केरा बिक्री हुँदैन, चेक गर्छ भने पछाडि त अब काट्ने केरा बिखाल्दैन नि मान्छेले। 28 रुपियाँ किलो गहुँ अनि पिठो चाहिँ 90 रुपियाँ कसरी भयो? पिट्दाखेरि 58 रुपियाँ लाग्छ। दुध तताऊ, रोटी पकाऊ, दुध रोटी खाऊ,
कहिलेसम्म खाने?
हे एक छाक तँ खाने, एक छाक भात खाने, किन दुई छाक भात खाने? र अहिले डोजर चल्दै गर्दाखेरि बालेनप्रति इङ्गित किन गर्दैछन् वा उनीहरू सबै डोजर लगाएर बालेनलाई भोट हाले हुनाले यो सरकारलाई जनताहरूबाट पन्छाउनका निम्ति काम गरिरहेका छन्। नचार्ने अटेरी गर्नेको घर भत्किन्छ त ठुलो कुरो भएन। 3-3 महिना चाड आउँछ, यो चाड, अनि बर्खा आउँछ, अनि जाडो आउँछ, अनि बिचमा चाड आउँछ, होइन? यही चैतादेखि बाहेक हान्ने ठाउँ नै छैन। अन्त अब गाउँमा मान्छेलाई फर्काउनु पर्छ भनेर यस्तो पटमूर्ख कुरा गर्दै नगर भन्छु मैले, पटमूर्ख।
किन नि?
अब सबैजना गाउँमै बस्ने भनेदेखि खेती गर्ने जमिन चाहिँ कति हुन्छ रे, होइन? दाजु पहिला जन्मे, दाइ त बासा र थिए त नि, म जन्मिने बित्तिकै दाजु आधी गरिब, म आधी गरिब, जन्मदै आधा गरिब जन्मिएँ म। तपाईँ काठमाडौँ बसेर कमाउन सक्नुहुन्न र तपाईँले आफ्नो जमिनमा गएर गाउँमा बसेर त्यहाँ उत्पादन गरेका चिजले वर्षको लाखौँ रुपियाँ पैसा कमाइ हुन्छ भने बस तपाईँ हिँडिहाल्नुहोस्, गइहाल्नुहोस्, तपाईँ गइहाल्नुहोस्।
नेपालीजी स्वागत छ त टिभीमा।
नमस्कार।
अब अहिले नयाँ सरकार बनेदेखि आफ्नो गतिमा काम गर्न हिसाबमा अगाडि बढिरहेको अवस्थामा 15-18 दिनदेखि अलिकति सुस्त भएको हो कि त भन्ने कुराहरू भनिराख्दा बालेन सरकार, जुन बालेन शाह पूर्व मेयर भएको हिसाबमा पनि जुन हिसाबमा काम थियो, डोजर प्रकरण अत्याधिक भएको थियो र त्यति बेलाको विरोध, समर्थन, विवाद, विरोधाभासपूर्ण कामहरू भनेर अनेक टिका टिप्पणीका कुराहरू हामीले बहस गरेका थियौँ। अब आज पनि हामीले के कुरा गर्न खोज्दैछौँ भन्दा बालेन शाह आफै प्रधानमन्त्री भएर मन्त्रीमण्डल आफ्नै सबै एउटा करिब दुई तिहाईको सरकार भइराख्दा पनि डोजर आतंक भयो विभिन्न तह तब्कामा भन्ने हिसाबमा अहिले विरोध बढी भइरहेछ। तर अब सुशासन, समृद्धि र समानता ल्याउनलाई अनेक कुरा गर्ने कुरामा सरकारले ध्यान त दियो होला, बालेन शाहले नबुझ्ने कुरा त होइन होला। तर डोजरमै बढी बालेन शाहको माया किन हुन्छ, डोजरमा नै बढी आतंक किन गर्छ भन्ने जनताको आवाज। तपाईँलाई के लाग्छ, यो कस्तो हिसाबमा अगाडि बढिरहेको छ?
सरकार र बालेन शाहबाट प्रधानमन्त्रीबाट नीतिगत रूपमा अथवा निर्देशनात्मक आदेशमा सडक सीमाहरूमा बनेका घरहरू खोलो सीमाका सबै क्लियर गर्नु भनेर आदेश आएको छ। अहिलेसम्म मलाई लाग्छ आएको छैन। बालेनबाट बालेनले स्थानीय निकायको प्रमुख हुँदाखेरि स्थानीय निकायका काम अन्तर्गत त्यतिखेर चाहे रुद्रमतीका हुन्, चाहे त्यो तपाईँको सडक सीमाभित्रका घर टहराहरू हुन्, ती भत्काएर त्यसलाई सार्वजनिक सम्पत्तिको चाहिँ होइन सडकहरूको यिनीहरूको चाहिँ काम के भयो, राज्यले तोके बमोजिम हुनुपर्ने गरी उनले त्यो काम अगाडि बढाएका थिए। र उनीदेखि त्यस्तामा पीडित वर्गहरू जति सबै जुन कारणले गर्दा पीडा पर्थे ती वर्गहरू बालेनदेखि रिसाएका थिए। यतिखेर स्थानीय निकायमा कोही पनि बालेन र भर्क दुइटै अब गोपी हमालदेखि बाहेक स्वतन्त्र भन्ने उम्मेदवारै छैनन् कि जस्तो लागिरहेछ मलाई, होइन? उनीहरू दुइटै सदन छिरे, होइन? बढी चर्चामा आएका भने तिनै हुन्। अब आफ्नै पाराले काम गरे गोपी हमाल छन्, अरू को हो अब मेरो जानकारीमा आइपुगेको छैन।
ऊ आफै
हेर्नुहोस् है, त्यो भएको हुनाले अहिले त्यो स्थानीय निकायको काम हो, होइन? स्थानीय सरकारले गर्ने लिएर गएको काममा त्यहाँ सबै अरू पार्टीका पुराना पार्टीका छन् र अहिले डोजर चल्दै गर्दाखेरि बालेनप्रति इङ्गित किन गर्दैछन् वा उनीहरू सबै डोजर लगाएर बालेनलाई भोट हाले हुनाले यो सरकारलाई जनताहरूबाट पन्छाउनका निम्ति काम गरिरहेका छन्। तर जे गरे पनि फाइदा उही हुन्छ। यसपालि गरेका क्रियाकलापहरू ज्यादतीपूर्ण छन्। कम्तीमा रेजा लगाउने र 15 दिन टाइम दिने चलन पहिला देखिन्छ। अहिले त्यो 15 दिने रेजा देखिएको छैन। सामान सार्दा सार्दै नचार्ने अटारी गर्नेको घर भत्किन्छ, त्यो ठुलो कुरो भएन। हेर्नुहोस् है, त्यो एकदम यो काम गर्न नहुने काम गरे भने होइन, गर्नुपर्ने काम गरे भन्नुपर्छ यसलाई। र तर सँगसँगै फेरि है, तर त राख्छु मैले, त्यो आम जनताका कतिपय घरहरू छन् नि, राज्यले 15 मिटर कायम गर्थ्यो, घरहरू बनिसके, बनाइरहेको थिए उनीहरूले, त्यही टहरामा बसिरहेका थिए, जमिन छैन होइन। अनि ती जग्गाहरूलाई त के गर्ने अहिले? हिजोको दिनमा त अरूहरूले पनि बनाए, आफूले पनि त्यही अगाडि बनाए। त्यो मान्छेले अर्को ठाउँमा घर नहुँदा त्यहाँ बन्द व्यापार व्यवसाय हुने भएको हुनाले सडक सीमाभित्र र तपाईँको सार्वजनिकको बिचमा काम गरे, तिनीहरूलाई व्यवस्थित चाहिँ गर्नुपर्छ है, व्यवस्थित गर्नुपर्छ। मान्छेलाई एकैचोटि बास उठाउनु हुँदैन। म देख्थेँ दसैँभन्दा अगाडि त्यो साँगामा त्यो अर्नीको राजमार्ग क्लियरेन्स गर्ने बेला दसैँ अगाडि हामी दसैँमा घर जाँदाखेरि धमाधम डोजर लगाइरहेका थियौँ। यस्तो बेलामा हुन त अब तपाईँको 3-3 महिना चाड आउँछ, यो चाड, अनि बर्खा आउँछ, अनि जाडो आउँछ, अनि बिचमा चाड आउँछ होइन। यही चैतादेखि बाहेक हान्ने ठाउँ नै छैन अन्त, हेर्नुहोस् है, छैन। बर्खा आयो, बर्खा लाग्यो, मान्छेले कहाँ जाने भन्छन्। यो जाडोको कठ्याङ्ग्री त चिसोमा कहाँ गएर बस्ने, मान्छेको प्राण जाने ज्यानै लिने भन्छन्। अब जाडो र गर्मीमा निकाल्न नमिल्ने, गर्मीमा बर्खा पानी पर्छ, जाडोमा तपाईँको चिसोले मान्छे ठिङ्गरिन्छ। अनि भदौ असोजमा काम सुरु गरौँ भनेदेखि दसैँ तिहारमा कसले निकाले, यही बेला गर्ने हो। यद्यपि यसरी गर्नुभन्दा यसलाई चाहिँ हामीले मापदण्डहरू राखेर कम्तीमा राज्यले चाहिँ एउटा छ नि शिविरहरूमा धेरै ठुलो रकम अब यसपटक 20-50 अरब रुपियाँ पैसा छुटाउनुपर्छ। 20-50 अरब चाहन्छु होइन, खरब नसकिएला, तर 20-50 अरब रुपियाँ पैसा चाहिँ अनिवार्य रूपमा सरकारले यो सालको बजेटमा छुटाउनुपर्छ।
भनेपछि डोजर आतंक गलत मानिन्छ अहिले सरकारले गरेको
सुन्नुहोस् है, पख्नु म तपाईँलाई भन्दैछु, यो किन 20 अरब चाहियो भनेदेखि नि तपाईँको प्रत्येक वडामा हाम्रो त्यो भूभाग त जम्मै भिरालो जग्गा छ, कहाँ पहिरोको जोखिम छ र नदीको तटीय क्षेत्रमा रहेका मान्छेहरूलाई खोलोबारीको के छ,
जोखिम
जोखिम छ। यी व्यक्तिहरूलाई चाहिँ 3 महिना त्यहाँ बस्नु नपर्ने गरी त्यहाँ टक्क छुटो अर्को शिविर बनाउनु हो। तपाईँहरूको घरबारी यताउति जम्मै छँदैछ, तर यो बर्खा 3 महिना चाहिँ तपाईँहरू त्यहाँ गएर नबस्नुहोस् न, तपाईँहरूका सरसामानहरू यतापट्टि राखेर बस्नुहोस्। घर जहाँ छ त्यहीँ छ, छाप्रो जहाँ छ त्यहीँ छ, बारीको बाटो जहाँ छ त्यहीँ छ, छोडिदिनुहोस् अहिलेलाई। तर तपाईँहरू 3 महिना चाहिँ त्यहाँ बस्न पाउनुहुन्न। बर्खा पानी नपरे बेला यताउति गरे बेला तपाईँले जान पाउनुभयो, खेतपातीमा जानै नपाउने भन्ने छैन, जानुहोस्, घाँसपात जान पाउनुहुन्छ। तर त्यसलाई नजिक पर्ने र पाइक पर्ने ठाउँमा बस्ती नै बग्ने ठाउँहरू छन्, तिनीहरूलाई त नबग्ने ठाउँमा सरकारी भूमि अथवा कुनै व्यक्तिगतै सम्पत्ति भयो भने पनि सुरक्षित ठाउँमा बस्ने ठाउँ व्यवस्था मिलाउनु पर्दैन। अनि तराईका डुबान क्षेत्रमा पर्ने मान्छेहरूलाई डुबान नहुने ठाउँमा 3 महिना मात्र 3 महिना राख्न पायो भनेदेखि त तपाईँको बर्खा सकिए पछाडि त फेरि मान्छे त्यहीँ जान्छ, डुबानमा परेर त मर्दैन नि त। पहिला राज्यले यो व्यवस्था गर्नु पर्यो अस्थायी रूपमा। स्थायी रूपमा त मैले भनिहालेँ, अब ग्रामीण सहरीकरण गरिनुपर्छ। अब यहाँ धेरैजना मान्छेहरूलाई मलाई चाहिँ उनीहरू बौलाए क्या भने जस्तो लाग्छ होइन। धेरै मान्छे भन्छन् अब गाउँमा मान्छेलाई फर्काउनुपर्छ भनेर। यस्तो पटमूर्ख कुरा गर्दै नगर भन्छु मैले।
किन नि
पटमूर्ख हुँदैन नि, अब सकिँदैन, अब गर्नु हुँदैन, गाउँ फर्काउनै हुँदैन।
गाउँमा फर्केर
गाउँमा सहर बनाउनु पर्छ, सहरमा फर्काउनु पर्छ।
के गर्छ त्यसले?
त्यसले रोजगारी क्रिएसन गराउँछ, विकास निर्माणलाई सहजीकरण गराउँछ, अनि तपाईँको सुरक्षित आवासको रूपमा राख्न सकिन्छ होइन। त हामीले एकै ठाउँ एउटै बस्ती नराखौँ भन्छौँ, किनभने त्यतिखेर कहिलेकाहीँ महामारी आउँदाखेरि फेरि सोतर बनाएर सिद्ध्याउँछ। हेर्नुहोस्, त्यो बेला बस्तीहरू फरक फरक ठाउँमा भएर कनेक्टिभिटीबाट अलिकति टाढा बस्दाखेरिको त्यो फाइदा हुन्छ। त्यसकारण हामीले अनेक बस्ती बनाउनु पऱ्यो क्या, अनेक बस्ती। तर यसरी छरेर चाहिँ बस्ती राखिँदैन, जहाँ मान्छेले केही पनि सुविधा पाउँदैन र सुविधा राज्यले दिन थाल्ने भनेदेखि राज्यको स्रोतले भ्याउँदैन।
जसको रिटर्न र प्रतिफल केही पनि हुँदैन। न जनताले सुख पाउने, न राज्यको पैसा जोगिने। अब त्यसले त झन् घात हुन्छ, झन् त्यो त त्यो सबै व्यवहार त गरेर लास्टमा गएर त जनताकै थाप्ला फर्ने हो, त्यो गरिनु हुँदैन। मैले त्यही भएर उत्पादनशील भूमिको काठमा कति उत्पादन हुन्छ त्यसमा त्यही अनुसारको मानव बस्ती बस्ने गरी त्यसरी व्यवस्थित आवासको व्यवस्थापन गर्नुपर्छ। हेर्नुहोस्, घले गाउँमा एक ठाउँमा लिएर घर बनाएको आवास छ नि, त्यस्ता त्यो वाहियात हो। यद्यपि त्यो तपाईँको सबैभन्दा राम्रो कसले गरेको थियो, मान्छेहरूलाई भूकम्प पछाडि आएर शेष गलेले त्यत्रो काम गर्थे। त्यो धेरै नै तपाईँलाई देख्दाखेरि तपाईँको एट्र्याक्सन पनि छ। तपाईँ हेर्नुहोस् एकचोटि कस्तो मजा छ। तर तपाईँ आज त्यहाँ भिजिट गर्न जानुहुन्छ भने मैले सुन्छु त्यहाँ तपाईँको 40% पनि अकुपाई छैन। जसले पाएको त्यसले तालचा लाएर हिँडेको छ घर। यसले तपाईँलाई राष्ट्रिय इकोनोमीमा, रोजगारीमा केहीमा पनि तात्विक रूपमा केही असर, केही पनि फरक पार्दैन। यसले झन् उल्टो त्यो लगानी पनि खेर गएर जान्छ। भनेपछि हामीले के गर्नुपर्छ, जहाँ प्रयोग हुन्छ त्यहाँ जानुपर्छ क्या, जसबाट रेगुलर कन्ज्युम होस्। चाहे यो कार घरमा राख्नु दिने होइन क्या, अति कामले व्यस्त हुनेले मात्रै कार किन्ने, कारमा हिँडिराख्नु पर्ने जसलाई, होइन भने अरूलाई कारभन्दा बढीको सुविधा राज्यले व्यवस्थापन गरिदिने। यो नेपाल जस्तो देशमा अमेरिका अस्ट्रेलिया होइन क्या, हावा कुरा नगरे हुन्छ। यहाँ काठमाडौँ जम्मा हिँडेर 15 मिनट 20 मिनट लाग्ने ठाउँको मान्छेलाई जागिर र घरको अवधि त्यति आधी घन्टाको अवधि लाग्ने ठाउँमा त्यस्तै भन्ने हो भनेदेखि तपाईँको युरोप स्विजरल्यान्डतिर भनेदेखि त त्यहाँका मान्छेहरू त सबै के गर्छन्, साइकलमा बढी हिँड्न रुचाउँछन्, पैदल यात्रा गर्न रुचाउँछन् र ग्रामीण क्षेत्रमा बस्न रुचाउँछन् त्यहाँको मान्छे, होइन?
त्यही सुविधा होला,
सुन्नु, सुविधा जम्मै छँदैछ नि, बस्दा आनन्द। कसरी आनन्द आउँछ त्यो गर्ने भने? हामी कहाँ, हामीलाई किन कार अहिले यहाँ जरुरत छैन, किनभने भित्रीबाट अझ न्यु रोडतिर त तपाईँको छ नि पुरै दुईवटा घरबाट छ नि, माथिबाट पानी साइडबाट झर्ने बनाऊ, अलिकति हाइट बनाऊ, टक्क लाएर माथिबाट तपाईँको जम्मै फाइबर लगाइदिउँ ढोकामा, अनि तल तपाईँको त्यो दिल्लीमा एयरपोर्टमा हिँडे जस्तो लिफ्टहरू ठाउँ ठाउँमा घुम्ने ठाउँ राखिदिउँ, सर सर्ने अगाडि बढ्ने जाने र आउने छुट्टा छुट्टै राखिदिउँ त्यहाँ। गाडी त सुन्दर राखेर छिरे भइहाल्यो नि तपाईँको। लिफ्टमा हिँड्ने भए पछाडि त जताबाट जता जान पाउने भए पछाडि त सकिएको त भएन भने लिफ्ट हुन्छ, हिँड्न सक्नेले हिँड्छ, नसक्नेले लिफ्टमा राखे पछाडि लिफ्ट जान्छ अगाडि, घुमाइदिने नि।
जहाँ राखे नि भयो,
त्यो इलेक्ट्रिसिटीको खर्च गराउनु पर्ने होइन हामीलाई एक। अनि दोस्रो, अनि तपाईँको एक हिँड्न पायो मान्छे, दोस्रो के हुन्छ त्यहाँ पूर्ण रूपले तपाईँको गाडीहरू जम्मै बन्द गरे नि भयो होइन। त्यसमा केसम्म लान पाइयो? एम्बुलेन्स एउटा सर जाने गरी त्यो लिफ्टको बिचमा दुईतिर पारेर गाडी हालेर जान्छ उसले। एम्बुलेन्स जाँदाखेरि सबैले लिफ्टबाट छोडिदिनुपर्छ, छोड्ने बानी राखिदिउँ। अनि जस्ताको तस्तै आर्कोलोजिकल सहर पनि बाँकी र सहरमा बस्ने मान्छेले सुविधा पनि पाए। यहाँ त्यो किसिमको विकासको मोडालिटी सोच्नु पर्ला भने ग्रामीण क्षेत्रमा तपाईँको त्यो राख्नुपर्छ। यदि तपाईँ हामी जम्मै गाउँ गयौँ भनेदेखि त डुबिहाल्यो नि, जम्मै डुब्यौँ त, तपाईँ पनि डुब्नुभयो, म पनि डुबेँ।
त्यो अर्थ छैन।
त्यहाँ गएर मेरो खेता अब चारो पनि खेता, मेरो बाभन्दा आधी गरिब त म एकैचोटि भएको त। अब सबैजना गाउँमै बस्ने भनेदेखि खेती गर्ने जमिन चाहिँ कति हुन्छ रे, कति हुन्छ रे? मेरो बाको पालाबाट मेरो छोराको पाला, म यहाँ साक्षी बसेको छु। बाउको सम्पत्ति र छोराको सम्पत्ति हेर्दाखेरि दुई दुईवटा छोरा जन्मिँदाखेरिको बाउका दुईवटा, हाम्रा दुई दुईवटा गर्दाखेरि चार भागको एक भागमा आउँदो रहेछ। बालाई खाना पुग्ने थियो गरेर खेतीबाट, छोराछोरीलाई पढाउन ओर्न खाना जम्मै पैसा पुग्थ्यो बाउलाई। आधी सम्पत्ति खर्लप्पै म जन्मेकै दिन आधी गरिब जन्मिने बित्तिकै होइन। दाजु पहिला जन्मे, दाइ त बासर थिए त नि, म जन्मिने बित्तिकै दाजु आधी गरिब, म आधी गरिब, जन्मदै आधा गरिब जन्मिएँ म बाको सम्पत्तिबाट। मेरा छोराछोरी जन्मिँदा अरू दुईवटा जन्मिने बित्तिकै त्यसको नि आधी आधीको आधी 25%, 25%ले जीवन जीविकोपार्जन कसरी चल्छ? एकजनाको जीविकोपार्जन चलेको ठाउँमा तेस्रो पिँढीमा आउँदाखेरि होइन 25% भयो, अब अर्काले बेच्नु पर्यो, जम्मैले जोड्ने भएदेखि ठाउँ चाहिँ पुग्छ अरे, जमिन बढ्छ? बढ्दैन नि। उत्पादन बढाउन सकिन्छ, जमिन बढाउन सकिँदैन, क्षेत्रफल बढ्दैन।
क्षेत्रफल बढ्दैन।
त्यसकारण हामीले के गरिनुपर्छ भनेदेखि हामीले खेती नै गरिरहनुपर्छ भन्ने रहन्छ नि त। औद्योगिक क्षेत्रमा हामीलाई उपभोग गर्ने वस्तुहरूको सेवा प्रवाह गर्दा गर्दै होइन, वस्तु तथा सेवालाई उत्पादन तथा प्रवाह गर्ने बेलामा त सबैलाई कमाइ हुँदो रहेछ भने पछाडि यो हिसाबले लागे पछाडि त्यो गर्नुपर्छ। एक दोस्रो, अब काठमाडौँ बसेर जम्मै मान्छेहरू यो काठमाडौँ छोडेर गाउँ गए, यहाँ सुन्नुहोस् है, अब यो जाँदैन कोही पनि, थाहा छँदैछ। अलिअलि भएका विदेश गए, अब घर भाडा बस्ने मान्छे पनि गाउँ गए।
हो,
अनि तपाईँको 4.5 तले घरमा बस्या पुगेला बस्या बुढाबुढीले चाहिँ भुइँतला सर्ने कि के गर्ने? मलाई भन्नुहोस्, भुइँतला सर्ने कि के गर्ने? अनि कोसँग गफ गर्ने? घर त तल पुरै खाली हुन्छ नि त, त्यो मात्र खाली हुँदैन। गाउँमा बसेर तपाईँले दुईवटा भैँसी पालेर के आफै मैतो लाएर खाने कि तपाईँलाई दुध बेच्नलाई किन्छ चाहिँ कसले रे?
पहिला त आफै खानको लागि,
सर हिजो त पहिला त आफै दही दुध घरमा दुईवटा भैँसी पाले पछाडि लैनो गर्नु मिलाएर भैँसी पाल्ने अथवा गाई पाल्ने एउटा, अनि एउटा भैँसी नियमित भैँसी भएको बेला, अनि त्यस पछाडि गएर खेतबारीबाट जम्मै चाहिने तोरी छर्ने काहीँ, अब सुन्नुहोस् है, तोरी छर्न छुट्टै बारी, गहुँ छर्ने बारी छुट्टै, धान मकैको लागि छुट्टै बारी, झुसे त्यो तपाईँको त्यो हामीहरूको कालो तिल भन्छौँ नि झुसे, अनि त्यस पछाडि बदम सदम कोदो रोप्न छुट्टै, बारीको डिलमा जुनेलो बोडी, मस्याङ मास फर्सी होइन लहरो बेहोरो भन्छौँ त्यो लगाउने, यी सबै कुराहरू लगाइन्थ्यो।
आफै खाने हो।
अनि त्यस पछाडि मात्र अलिअलि भएको उब्रेको अन्नहरू बेचबिखन गरेर नुन तेल मसला, गतिलो लुगा थिएन त, जाडा तातो ज्याकेट पाइँदैन थियो त, केही पनि थिएन नि।
होइन, त्यो बेला अब यो जोड्छु
एक अब भन्नुहोस् न मैले भने, अब तपाईँले भैँसी पालेर दुध बेच्नलाई त काठमाडौँमा मान्छे बजारमा मान्छे किनेर खाने हुनु पर्ला नि त, नि उसले बेच्नलाई सबैको समाजस्य मिलाउनु पर्छ। यस्ता कुरा गरेर हुँदैन। उत्पादन गर्ने ठाउँमा उत्पादकहरू पनि पुऱ्याउनु पर्छ। उत्पादक त्यहाँ जान्छ जहाँनिर उसलाई कमाइ हुन्छ। तपाईँ काठमाडौँ बसेर कमाउन सक्नुहुन्न र तपाईँले आफ्नो जमिनमा गएर गाउँमा बसेर त्यहाँ उत्पादन गरेका चिजले वर्षको लाखौँ रुपियाँ पैसा कमाइ हुन्छ भने बस तपाईँ हिँडिहाल्नुहोस्, गइहाल्नुहोस्, तपाईँ गइहाल्नुहोस्, म हिँडिहाल्छु, त्यो चाहिँ हो।
त्यो त सरकारको नीति पनि चाहिएला, केही कार्यक्रम चाहिएला।
तर मेरो ग्यारेन्टी हुनु पऱ्यो, सुन्नुहोस्, मेरो ग्यारेन्टी हुनु पऱ्यो कि अब म गाउँ गएर बस्ने हो भनेदेखि मैले जे उत्पादन गरे पनि वर्षको के 10-12 लाख 15 लाख रुपियाँ पैसा मेरो जमिनबाट उत्पादन हुन्छ, बिक्री वितरण गरेर त्यति आउँछ।
यो सरकारबाट गर्ने आशा के देखियो त बालेन शाहबाट चाहिँ?
त्यसले गर्दाखेरि मेरो लाइफस्टाइल काठमाडौँमा जसरी बसेको थियो गाउँमा पनि त्यसरी चल्छ। त्यो भयो भने जाने हो। त्यो हुनका लागि तपाईँ म चारैजना जाने होइन, जम्मा एकजना जाने हो, तिनजना यहाँ बस्नुपर्छ क्या। मैले एकजनाले फलाएकोले अरू तिनजनालाई खान पुग्छ क्या?
त्यसो भए नि भने अब यी सबै कुरा गर्दा यहाँ केराको मूल्य 350 पुगेर भनेर अहिले आशिका तामाङले आज किनेर थाहा पाएँ भनेर फोटोसहित हाल्नु भएको छ। उहाँ आफै सांसद हुनुहुन्छ। केराको मूल्य चाहिँ किन यस्तो भन्नुहोस् त? पुरेको पनि देखिन्छ।
हेर्नुहोस्, केरामा अहिले पकाउनका लागि अखाद्य वस्तु प्रयोग भएर, हेर्नुहोस् है, अखाद्य वस्तु प्रयोग भएर केराहरू झ्याप झ्याप्ती होइन उ गरेर समातेर लिएर गएर सरकारले त्यो अखाद्य वस्तु नष्ट गरिरहेछ। त्यो नष्ट गरे हुनाले अहिले बजारमा केरा आइपुगेको छैन। जब बजारमा डिमान्ड बढ्छ, रेट बढिहाल्छ। त्यो आशिका तामाङले भन्नु पर्दैन, म तपाईँलाई मलाई जम्मैलाई थाहा छ। भोलि बिहानदेखि गोलभेडा 3 दिनसम्म गाउँमा कसैले पनि गोलभेडा 4 दिन नटिप्ने भनौँ भने काठमाडौँमा 400 रुपियाँ किलोमा गोलभेडा पुग्छ।
केराको कथा पनि त्यही हो र। केरालाई चाहिँ के फेरि त्यसरी नकिनिदिनु?
होइन नि, अहिले तपाईँको केराको कन्डिसन भएको भने त केरा औषधि राखेर पकाए, बुझ्नु भएन? अनि औषधि राखेका केराहरू जति जम्मै अब नष्ट गरे पछाडि मार्केटमा आउने केरा खाल्न गए पछाडि मार्केट खाली भएन, मार्केटमा खाली भए पछाडि डिमान्ड बढेन, के सप्लाई कम भएन, सप्लाई कम हुने बित्तिकै अब मार्केटलाई पुग्दैन, नपुगे पछाडि रेट बढ्छ, स्वाभाविक हो।
होइन, इन्डियाबाट
जापानिज मोडल यसमा त केरा नखाने, केरा नखाइकन मरिन्छ, 10 दिन 5 दिन नखाने बित्तिकै 5-10 दिन पछाडि नेचुरल्ली पाकेर केरा आइहाल्छ नि। बिखाले केरा बिक्री हुँदैन, चेक गर्छ भने पछाडि त अब काट्ने केरा बिखाल्दैन नि मान्छेले, आइहाल्छ नि। रेगुलर काटेर ल्याउने होइन र भने।
इन्डियाबाट केरा नआएकोले गर्दा यो स्थिति आएको भन्ने एउटा थरी छ।
ठिक छ,
देशमै उत्पादन गरेर देशमै उत्पादनलाई अगाडि बढ्यो भन्ने प्लान गरेको सरकारले यो कारणले यो भइरहेछ।
यस्ता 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 पाङ्रे यस्ता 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 पाङ्रे कुरा नगरौँ। सरकारले के गर्नु नि, आज कति 24 दिनको भयो, 24 दिनमा केरा घरी लाग्छ उमारिकन? केरा खेती गरे नेपालमै छैन। नेपालको केरा अपर्याप्त भयो। अनि नेपालमै लगाएका केरामा तपाईँको अस्तिको आँधीबेरीले केराबारी जम्मै नष्ट गर्दाखेरि त्यो किसानले क्वाँ क्वाँ रोएर बस्नुपर्छ। राज्यले के हेरिछ? अनि किन लाउने केरा, किन लाउने केरा भने
खान त पऱ्यो, व्यापार मार्केटिङ गर्नु पऱ्यो।
यहाँ सुन्नुहोस्, मका त्यो 10-12 रोपनी जग्गा जति होला सायद, त्यो कति 12 3 4 त्यहाँ 12 14 15 रोपनी जतिको यस्तो पाखो बारी छ क्या। त्यो बारीमा यति फर्सी हुन्थ्यो नि, हामी ठुला ठुला फर्सीहरू छानेर डोका हालेर बोकेर ल्याउँथ्यौँ, अनि बाँकी फर्सी माथिबाट तल गुडाउँथ्यौँ। कति तल पुग्यो, 100 200 300 400 मिटर कति तल पुगेर फुट्यो त्यो हेर्थ्यौँ हामी फर्सी गुडाएर। त्यो बेलाको जस्तो फर्सी फल्ने हुन्थ्यो नि, अहिले मेरो परिवारले मजाले त्यही फर्सी बेचेर मात्रै खान पुग्छ क्या, खान पुग्थ्यो क्या, फर्सीकै पैसाले पुग्थ्यो। आजभोलि सायदै तपाईँको कति 50 60 100 रुपियाँ किलो घटी पाकेका फर्सी पाइँदैन होला, होइन?
पाइँदैन।
अब तपाईँको 50 रुपियाँ केजी घटी त केही पनि हुँदैन। 12-15 रोपनीको त्यो पाखोबारीमा फर्सी मात्र लगा, त्यो हिजोको जसरी फर्सी बन्ने हो भनेदेखि त बनाउने हो भने फर्सी पहिला लहरो बिक्छ, हेर्नुहोस्,
मुन्टा
मुन्टामा राम्रो कमाइ आउँछ, 50 रुपियाँ किलो घटी पाए
कहाँ अहिले त 100-150 भन्ने कुरा
होइन। हामी त अझ माथिको टुप्पो कलिलो कुटुक्क भाँच्दाखेरि कुटुक कुटुक भाँच्छ नि, कुरकुरे मात्रै हो। अहिले त सेउलै सुद्धा आउँछ तलको 3 आँखला मुनिको माथिको, होइन? अनि त्यस पछाडि गएर 50 रुपियाँ किलो, अनि त्यस पछाडि गएर फुलसहितको तरकारी हुन्छ हेर्नुहोस्। अब त्यसपछि फर्सीको साना कैँडाहरू लागे, त्यसको छुट्टै महत्त्व छ, फेरि त्यसको छुट्टै रेट आउँछ हेर्नुहोस्। अब त्योबाट छिपियो फर्सीको तरकारीमै त्यतिको छ, भित्रको बिया काजु खायोभन्दा बढ्ता छ,
हो,
फर्सीको बिया काजुभन्दा सस्तो छैन जस्तो लाग्छ मलाई, छ
भिटामिन पानी छ भन्छ।
हो। अनि त्यस पछाडि गएर फर्सी त्यतिकै, अब जेसुकै पनि हुन्, औषधि हाल्नु नपर्ने फेरि त्यो, तर गाउँले गर्दैन।
त्यसो केराको समस्या समाधान कसरी गर्ने त अहिले चाहिँ?
केराको समस्या केही पनि नगर्ने, नकिन्ने, खाने मान्छेले नकिन्ने, योभन्दा ठुलो उपाय केही पनि छँदै छैन।
किन्दै नकिन्ने,
जुन चिज भाउ बढी हुन्छ त्यो नकिन्ने, अर्को चिज किनिहाल्ने, त्यस पछाडि जम्मै आफैमा ब्यालेन्समा आउँछ।
जसरी पनि आइहाल्छ।
डिमान्ड एन्ड सप्लाई हो भने सरकारले कहिल्यै पनि मूल्यमा सरकारले कहिले पनि नियन्त्रण गर्नु हुँदैन। जस्तो अस्ति गहुँको समर्थन मूल्य तोक्यो नि, यस्ता व्यक्तिको गफ नगर, उखुवा त्यो मूल्य तोक्यो नि, यो पनि चाहिने कुरो नगर, यस्ता यी कुराहरू छन् नि। 7-7 दिनमा मूल्य राख्नु भनेपछि उपभोक्ता र उत्पादक दुवै नमरुन् भन्नका निम्ति राखिने हो। अब कतिखेर राज्यले यो मूल्य निर्धारण गर्न सक्छ भने नि, अहिलेको अस्तिको गहुँको समर्थन मूल्य तोकिया छ नि, त्यस्ता त्यति पाङ्ग्रे गफ हुन्थे, फोकडे त त्यो मिटिङ भत्ता, बेकारको मिटिङ भत्ता खाएर हिँडे त्यसले, फोकडको त्यसलाई मिटिङ भत्ता खाएको भनिँदैन। किन तपाईँलाई थाहा छ? अहिले गहुँ उत्पादन भएर झार्ने बेला सरकारले तोकेको छ 2850, बजारमा गहुँ कम फलो भनेदेखि फ्याक्ट्रीले तपाईँको 3300मा उठाइदिन्छ गहुँ। सरकारको मूल्यसँग सरकारै रहेन, कसले बेच्न जान्छ त्यहाँ?
हो,
दोस्रो, अब गहुँको मूल्य जम्मै घरै फल्या छ, यताउति गएर सरकारले समर्थन मूल्य तोकिदिएको ठाउँमा निश्चित मात्रामा मात्रै लिइदिन्छ, बाँकी लिँदैन। अनि अब त्यो प्रक्रिया पुग्दा पुग्दै तपाईँको छोड्नु पर्ने हुन्छ। अहिले 23 रुपियाँमा बेच्छ गहुँ जनता छोराले। जब जनता छोरालाई अहिले पैसा चाहिएको छ, फेरि कस्तो हुन्छ भने तराईमा सबैभन्दा बढी जसको जमिन बढी छ त्यसले खेती गर्दैन। अहिलेको समस्या यो हो नि त, जसको जमिन बढी छ उसले खेती गर्दैन,
खेती गर्न चाहेको जमिन छैन।
अधियामा दिया हुन्छ। अब त्यो मान्छेसँग घरमा राख्ने स्टोर के आफ्नै सुत्ने कोठो हुँदैन, बैठक कोठो, बेडरुम, किचन र तपाईँको के अरे त्यो स्टोर रुम जम्मा एउटा भएको, जम्मै जोड्दा एउटा हुन्छ सिँगै, हो कि होइन? त्यस्ता झोपडपट्टिमा बस्ने मान्छेले काम गरेको छ।
त्यसले भोलि पर्सि मूल्य आउँछ भनेर कहाँनिर गएर स्टोर गर्ने राख्ने नाउँ के? उसलाई त खलैबाट बेच्नुपर्छ, चाहे धान चाहे गहुँ, हो कि होइन भन्नुहोस् न। अनि त्यो दिन गभर्मेन्टले जति आए पनि उठाइदिन्छु नभनेसम्म त्यो मूल्य तोक्नुको औचित्य छैन। छ 28.50 भन्दा कम आयो भने सरकार लान्छ, तँलाई किन दिने, ऊ त 28.50 मा जान्छ। त्यहाँ स्ट्यान्ड बाई हुनु पऱ्यो क्या, 28.50मा को को आए आएन भनेर। कि एउटा त्यसले राज्यलाई मात्रै डुबाउँछ, फेरि उन्नतिको बाटो होइन, फेरि त्यो किसान जोगाउँछ, राज्य डुबाउँछ त्यसले। तपाईँको नियन्त्रण केमा गर्नुपर्ने भने पिठोमा नियन्त्रण गर न बाबा हो। 100 रुपियाँ किलो लेखेको छ त, 505 रे 25 रे एमआरपी, ज्ञानचक्की आटाको बाहिर लेख्या
हो। अनि कसरी सस्तोमा बेच्ने, कसरी फेरि सस्तोमा कसरी बेच्ने?
कसरी 28 रुपियाँ किलो गहुँ अनि पिठो चाहिँ 90 रुपियाँ कसरी भयो? पिट्दाखेरि 58 रुपियाँ लाग्छ किलोको, 505 लेखाएको छ एमआरपी, डिस्काउन्टमा आउँछ 90-95 रुपियाँ भयो। अनि घटना पिँधिया चार्ज त्यति लाग्छ, 50 रुपियाँ हो चार्ज।
अब यी सबै कुराको प्रभाव पेट्रोलियम पदार्थमा हेर्नुहोस् है। पेट्रोलियम पदार्थ अहिले अचानक नेपालमा किन बढिराख्ने, इन्डिया चाहिँ सस्तो, उता खुली छ भन्ने कुरा छ। यो अलिकति तथ्यका आधारमा भन्नुहुन्छ, नेपालको पेट्रोलियम पदार्थ किन?
विश्वभरि यहाँ सुन्नुहोस् है, नेपालहरूको यी बेतुकेहरूको यहाँका यिनीहरूको काहीँ केही पनि गरेका छैन। यहाँको जनताले कहिले पनि आर्थिक एजेन्डामा तपाईँ पनि क्वेसन सोध्नुहुन्न र आर्थिक एजेन्डामा तपाईँलाई पुरञ्जन आचार्यलाई आर्थिक रूपमा बहस गरौँ भनेर उनले 50औँ पटक अर्को पटक है अर्को पटक भनेर जिन्दगीभर कसैले गरे बोल्नै छोडिदियो उनले। आर्थिक विषयमा कुरा गरौँ भन्दाखेरि कुनै एउटा पाङ्ग्रा नि छैन। यहाँ दुई चारवटा आर्थिक पत्रकारिता यताउतिको भन्ने छन्, ती कहाँबाट फन्डेड छन्, कहाँबाट पैसा खान्छन्, तिनीहरू पनि सोध्नु जाँदैनन्। पोर्टफोलियो भएको मान्छेबाट मात्रै जान्छन्। ताइन तातन छाराको कहिले पनि उन्नति र प्रगति हुँदैन राज्यको, त्यस्ता लेखहरू लेखेर राख्छन्। ती नेपालमा आएका आर्थिक पत्रिकाहरू कहिलेकाहीँ चाहियो भने डाटाको लागि कहीँ कतै खोज्नुहोस्, नभए गुगलमा खोजे हुन्छ। ती पत्रिका किनेर पढ्न छोडिदिनुहोस्, वास्ता गर्नै पर्दैन। त्यो छुँदैन। तपाईँलाई केही पोको पार्नु छ भने, त्यो चटपटै खानु छ भने, अथवा तपाईँलाई त्यो के दालमोट सालमोट बेच्ने हुन्छ नि तरकारीलाई, पोका बनाउनु छ भने त्यो पत्रिका प्रयोग गर्नुहोस्, नत्र नगर्नुहोस्। यतिसम्म घटिया भइसक्यो। कारण के भने मैले तपाईँलाई थाहा छ, सुन्नुहोस् है, म भन्छु अहिले पर्खनुहोस्, म आउँदैछु त।
हो, तर पनि त अहिलेको पेट्रोलियम पदार्थ चाहिँ के यो अवस्था आयो? जनतालाई महँगीको मार
म तपाईँलाई यही दिन आउने, यो बढा 1 रुपियाँ घटाउनु पर्दैन, अझै बढाएर लिनुपर्छ भन्छु मैले।
किन किन तपाईँलाई
किन चाहियो? महँगो भयो हुन्छ, पर्दैन, चुप लाएर बस्छ घर, घर सुत्ने खर्च नभएपछि भाडा भयो मडी भए पछाडि घर बस्ने।
लखेट्नु पर्ने स्थिति आउन सक्छ तपाईँलाई? त्यो त अर्थपूर्ण कुरा भएन नि त्यो।
ए छोडिदिनुहोस्, यो अनर्थको कुरा गर्दैछु म। होइन भने किन तपाईँको यो ओइल निगमले मूल्य स्थिरीकरणका लागि भनेर प्रत्येक लिटरमा 2 रुपियाँ दरले अनवरत पैसा लिइरहेको छ। यस्तै भाउ बढाए बेला त्यो पैसा खर्च गर्लाई फन्डको पैसा खोइ खोज्या चाहिँ कसले खोइ, खोज्ने मान्छे खोइ, नखोजे पछाडि तेल बढाइदिन मात्र न्यु खोज्ने, अरू दिन भन्नु पर्दैन।
त्यही भएर आज आइतबार पनि बिदा लिएको हो नि त, पेट्रोललाई खपत कम होस् भनेर सरकारी बिदा।
सुन्नुहोस् म तपाईँलाई ए त्यस्ता यस्ता ती छन्, यी सुन्नु अब जान्ने यिनीहरू जित्या तिनीहरूले होइन, कमाउन आएका मात्रै हुन्, फुर्ती गर्न आएका मात्रै हुन्, गर्न आएका होइनन् भनेर भन्नुपर्छ।
कसले?
2 दिनमै भन्नुपर्ने अवस्था हुन्छ। ल पढ्नुहोस्, म तपाईँलाई भन्छु। मूल्य स्थिरीकरणका निम्ति लिएको रुपियाँ 2 का दरले प्रति लिटरको कहिलेका लागि यस्तै परिस्थिति भएको बेलामा महँगोमा किनेर सस्तोमा बेच्दा दिन जनताले भाउ नबढोस् भनेर छुट्याएर त्यसको लागि फन्डमा राखेका पैसा खोइ खोज्या छौ कहिले? खोज्या छ? 4 रुपियाँ पैसा दरले प्रति लिटर खाल्टो पुर्ने चार्ज है। तपाईँहरूले पेट्रोल हालेर गाडी गुडाएको, डिजेल हालेर गाडी गुडाएको, डिजेल हाल्ने 2 रुपियाँ, पेट्रोल हाल्ने 4 रुपियाँ दरले प्रति लिटरको बुझाएको छ। तपाईँको बाटा खालो पर्ने बित्तिकै गएर खुर्रो गएर पुर्न पुग्ने पैसा छ, खुर्रो गएर जम्मै ठाउँ जहाँसुकै पनि 3 महिनाको पैसाले जम्मै खाल्टा पुर्न पुग्छ हरेक वर्ष। 9 महिनाको अझै नाफा हुन्छ, 2 रुपियाँ राख्दा नि 50 पैसा राखे पुग्ने रहेछ खाल्टा पुर्ने पैसा, 4 रुपियाँ राखेको छ, 4 रुपियाँ। त्यसले तपाईँहरूले खाल्लो परेको दिन त्यो खाल्लो पुर्ने पैसा मैले तिरेको छु, यो खाल्टो किन भनेर कसैले सोधेको छ? पम्पमा गएर बसेको छु, उता गएर बसेको छु, भिडियो बनाएर हालेको छु, खोइ त्यसको लागि सोधेको छु खोइ।
पेट्रोलियम पदार्थ
त्यसकारण अर्को भन्छु, अब पनि घट्दैन, ढुक्क हुनुहोस्। यो दसैँमा घटाउने है भाउ, उताबाट आयो भने पनि साउन नलाइकन नयाँ बजेट लागू नभइकन घटाइँदैन। नघटाउनु कारण पनि भनिदिन्छु। अहिले घाटा छ, पर्सि भाउ घटेर आयो भने घाटा मात्रै मेन्टेन भयो, यहाँ भाउ घटाइँदैन। किन घटाउनु पर्यो? एक, अस्तिको कर घटाएको दिन भाउ कति घटाएको? 20 रुपियाँ बढाएको होइन? कर घटाएको दिन भाउ घटाएको होइन, 20 रुपियाँ बढाएको। अनि कर फेरि घटाएको छैन नि, फेरि कर घटाएको देख्नुभएछ तपाईँले? कति रुपियाँ घटाएको अरे कर?
छैन, 50%।
भन्सारमा कति घटाएको होइन सरकारले चाहिँ 50% होइन? अनि त्यो बुढी गण्डकीको 5 रुपियाँ होइन घटाएको, त्यति होइन। पेट्रोलियम पदार्थको 90 रुपियाँ पैसा डिजेलमा बढो, भ्याट त 13 छ नि त, बढेको 90को भ्याट 13% भने कति? 11 रुपियाँ 70 पैसा।
11।
अनि 12 रुपियाँ घटाएको 11 रुपियाँ 70 पैसा भ्याटमा बढी आयो, भ्याट मार्फत बढी आयो। घट्या घट्या।
तर पनि जनता मार्न पऱ्यो कि अब घटाउनु पर्यो।
सुन्नुहोस्, अब पर्नु पनि जम्मै पर्नुपर्छ क्या, यिनले चेत आउनु पर्यो नि। जति भने नलाइने भए पछाडि मुख छोड के को बबुरो हुन्छ?
जनता त बबुरो न हो, कसरी चेत?
बबुरो भयो भनेदेखि जम्मै छुटाउनु सक्ने भइछ। कहाँको बबुरो? बबुरोलाई त तेल हाल्नु नि पर्दैन, बबुरोलाई त तपाईँको किने खानु नि पर्दैन।
77 जिल्लामा हेर्नु न, तपाईँले काठमाडौँ बसेर हुन्छ।
जो त्यही भन्दैछु, ए बाबा गरिबको छोरोलाई तेलको भाउ बढे के घटे के, जुम्लामा गएर सिन्जाबाट गएर गाडीबाट ओर्लेर 3 घन्टा पर गएर बस्ने बस्तीमा तेलको भाउ बढे के, बिजुली सस्तोमा आए के, मोबाइललाई नेट नलागे के,
भान्सा महँगो भयो क्या, अत्याचार भयो भनेर।
या कम खाने एक झाक खाने। हामीसँग धेरैवटा आइडिया छन् नि। दुध किनेर लिएर आऊ, दुध तताऊ, रोटी पकाऊ, दुध रोटी खाऊ।
कहिलेसम्म खाने?
ए एक झाक तँ खाने, एक झाक भात खाने, किन दुई झाक भात खाने? दुई झाक भात खानु जरुरी छ? भएन। अझ पनि पैसाले पुगेन भने पेट्रोलियम पदार्थबाट पेट्रोल हालेर चढ्ने, दही लिएर आउने 2 लिटर, 2 लिटर पानी थप्ने, सबैले बाँडेर मुछेर खाने, पकाउनु परेन, नुन मसला लागेन, भुटुन लागेन, ग्यास लागेन, कसरी बाँचिन्छ? सजिलो सर्भाइभका सिद्धान्त बोक्नु पर्दैन। हेर्नुहोस् यहाँ, म तपाईँलाई सुन्नुहोस्, म अहिले रिसैले भन्दैछु क्या जम्मैलाई, म यो पूर्ण रूपको ऊ मलाई जनतालाई भन्दैछु क्या, म नेतालाई भने होइन।
तर सुविधासहित सस्तो खाना हुनु पर्यो नि।
यहाँ सुन्नुहोस्, कहाँ के हुन्छ त्यसले त्यही गर्छ। म दुईवटा कुरा भन्छु। काठमाडौँको नेवारले किन भोज खायो? एउटै भोज 15 दिनसम्म खान्छ, 15 दिन। बिस्काको भोज अब यो महिनाभरि लाग्छ। हेर्नुहोस्, बिस्का 9 दिन 9 रातै 10 रातै थियो, हो कि होइन? अब बिस्काको भोज बाँकी छ अझै, आउजाउ गरेर इष्टमित्रलाई बोलाएर खुवाउनु बाँकी त्यो। अनि तपाईँको इन्द्र जात्राको भोज तपाईँलाई थाहा छँदैछ, रथ तानेर जहाँ पुऱ्याउने त्यही टोलामा भोज खाने होइन? अनि तपाईँको यो के अरे हाम्रो मच्छिन्द्रनाथको जात्राको तपाईँलाई थाहा छँदैछ होइन? दसैँ र तिहारको पनि तपाईँको त्यही अनुसार गरिन्छ। नेवारले चाहिँ भोज यत्रो खाने, दिवालीको त्यतिकै हुन्छ फेरि, सुन्नुहोस् है, त्यतिकै खाने। तर गाउँमा बस्नेले चाहिँ किन जाँड खायो? पाडा बस्ने मान्छेले किन खायो?
पसल पुग्यो, राण पुग्यो।
होइन, तपाईँलाई थाहा नै छैन। यो त्यो सर्भाइभको सिद्धान्त हो। काठमाडौँ उपत्यकामा अन्न बढी फल्थ्यो, बुझ्नुभयो? तराईमा मुराई सुन्नु भएन, मुराई भुजियाहरू चामलका चिजहरू बढी बन्छन् होइन? के अरे त भक्का, भक्का पनि चामलको पिठोबाट हो, हो। जहाँ जे छ त्यसको त्यसैलाई विभिन्न किसिमको परिकार बन्छ हो। काठमाडौँ भ्यालीमा पहिला धान राम्रो फल्थ्यो, हेर्नुहोस्, बुझ्नुभयो नि, समय बजी खानु पर्लाई। अनि त्यस पछाडि गएर घरमा खाएर सिद्धिँदैन थियो, नसिद्धे पछाडि त्यो अन्न त अर्को सालबाट त घुन पुतली लाग्ने यताउति हुन्छ, सिद्धिएर जान्छ। त्यो भए पछाडि राख्ने ठाउँको भण्डारणको समस्या हुन्छ। अनि खेर फाल्नुभन्दा भोज चलाउने, भोजमा त बिहानदेखि खाए पछाडि त धेरै खाइन्छ नि त, 4 बोरा 5 बोरा चिउराले पुग्दैन नि त, एउटै घरमा बोलाएर पुग्छ? एउटै व्यक्तिलाई 4 बोरा चिउराले मात्रै खाने भने त वर्षभरिलाई पुग्छ। तर एउटै भोजमा सबै मान्छे बोलाएर खाने भनेदेखि 4 बोरा चिउराले त छोपो लाग्दैन। हेर्नुहोस्, उनीहरूले चिउरा हाले, अझ कसरी खाए?
विभिन्न किसिमका गेडागुडीहरूका तरकारी सहित राखेर उल्टो रक्सी शुद्ध राखेर झ्याप हुँदै गरेर अन्तिममा मुला नआउन्जेलसम्म खाने भनेर उनीहरूले 4 घन्टा 5 घन्टाको सुकुल भोज खाए।
मुलाका लागि मुला पर्खिँदा
होइन, मुला होइन, उठ्न पाइँदैन क्या मुला नआउन्जेलसम्म, अर्थात् तैँले खानै पर्छ क्या, निहार्नु पऱ्यो क्या।
खानै पर्छ जसरी नै
नभएको थियो भने बिचमा त खाना बस भनेर भनिन्थ्यो भने मुला पनि जसले जे माग्यो त्यो ल मुला माग्यो भने पछाडि मुला दिए भइहाल्थ्यो नि, तर मुला नबाडन्जेलसम्म त खाइबस। त्यसकारण टन्न खुवाए, किन? अन्नको पर्याप्तता थियो र भोज चल्यो। अनि हाम्रो काभ्रेतिर सिन्धुपाल्चोकतिर होइन, तामाङको घरमा होइन, अब तामाङलाई अर्को नाम पनि त भन्छ नि जाडे होइन, जाडे भोटे भनेर भन्छौँ नि त हामी तामाङलाई। जाँड किन भने त्यहाँ? जाँड खानु बाध्यता हो क्या?
गर्भदेखि खाएर आएको हुन्छ उनीहरूले,
होइन, तपाईँले गर्भदेखि खाएको होइन क्या, होइन।
संस्कार पनि छ।
यो सबै त हामीले पछाडि संस्कारको रूपमा बनाएको मात्रै हो। यो दुइटैमा तपाईँ गलत हुनुहुन्छ। त्यहाँ मकै फल्थ्यो, अहिलेको जस्तो मलहरू पाइँदैन थियो। हुरी बतासले अग्ला मकैका बोटहरू हुन्थ्यो, होचा बोट पनि हुँदैन थिए, सिँचाइ हुँदैन थियो।
हो
हेर्नुहोस् है, सिँचाइ नभए पछाडि डाँडामा बस्ने मान्छेको मकैले जम्मा वर्षमा एक बाली फल्थ्यो। तर यहाँ काठमाडौँमा के हुन्थ्यो? एक बाली धान हुन्थ्यो भने अर्को बाली गहुँ तोरी हुन्थ्यो, हो।
एकदम।
तर गाउँमा तपाईँको सिँचाइ नहुने पहाडमा के हुन्थ्यो? कोदो र मकैदेखि सिवाय हुँदैन थियो। बर्खा हिउँदभरि गाईबस्तु चर्ने ठाउँ हो, चरन हो कि होइन? हो। जब कोदो र मकै मात्रै भयो नि, त्यसले दिनौँ ढिँडो खायो भनेदेखि त 5जनालाई त यत्रो भुजुङ कन्तीमा पकाउनु पर्यो नि त ढिँडो, कतिन्जेल खाने? त्यसले त 6 महिना पनि खान पुग्दैन थियो मान्छेलाई। त्यसकारण झ्याप्प ढिँडो पकाइयो, घ्याम्पामा हालियो, घ्याम्पाबाट त बुझ्नुभयो नि, एक मुठी घ्याप्प झिक्ने, कचौरा हाल्ने, 1 लिटर पानी त्यहाँ हाल्ने, फर्र फिट्ने, टक्क खाने। 1 लिटर पानी सहितको त्यो अन्न। अब त्यस पछाडि तपाईँलाई चिया खानु पर्ने 12 बजीसम्म भोक लाग्दैन थियो, हो। अब खाना कम भए पनि पुग्यो, बुझ्नुभयो? अन्नको अभाव थियो र सर्भाइभ गर्नको लागि 2 वर्ष पुऱ्याउनु पर्ने थियो, त्यसकारण खाएको मूल्याङ्कन हो।
अभावको मूल्याङ्कन हो त्यो।
जस्तो जवाहरलाल नेहरू र महात्मा गान्धी आइपुगे पछाडि सबैभन्दा बढी मात्रामा सन्तोषी माको व्रत भनेको पहिला पहिला हामीहरूले त्यतिमा भेटिँदैन, शुक्रबारको व्रत भन्छन् नि त। सबैले सन्तोषी माको व्रतको लागि खर्च दिनुहोस् भन्दै हिँड्छन् नि यहाँ। तपाईँलाई थाहा छ शुक्रबार किन गरे उनीहरूले? हेर्नुहोस्, जस्तो माओले चिनमा चरा मारे, किनभने चराले खाना अन्न जोगाउन पाइयो भने मान्छेलाई खान पुग्छ भनेर हो। त्यो गलत डिसिजन भयो भनियो, पछाडि सलहले खाएर भोकमरी बिहोर्नु पर्यो राज्यले। यहाँ किन लगाइयो सुन्नुहोस्, अब
हो।
10 महिना खान पुग्ने मान्छेलाई 1 वर्ष खान पुग्दो रहेछ शुक्रबारको व्रत बस्दा। किन? हप्ता एक दिन त भोको बसेर त मान्छेलाई केही अप्ठ्यारो परेन। 52 हप्ता अर्थात् 52 दिनसम्म त खाएन त मान्छेले। अब 52 दिन नखाए पछाडि वर्ष 10 महिना खान पुग्ने मान्छेलाई 1 वर्षलाई खान पुग्यो? सन्तोषी माताले पहिला 2 महिनासम्म कहाँ के खाने भनेर होइन भोकै सुत्नु पर्थ्यो। अब त भोक होइन नि, होइन। शुक्रबार
शुक्रबार
के गरे? उपवास बसे, व्रत बसेको, केही खान नहुने, खान नहुने भएर नखाएको दिन त, नभएर नखाएको र खान हुँदैन भनेर नखाएकोमा त फरक छ नि त,
पुरै फरक छ।
आकाश जमिन फरक छ। आज खान हुँदैन भनेर नखाएर जोगाएको, त्यसले 10 महिनालाई पुरा। अहिले तपाईँको नेपालमा बस्ने व्रत कस्तो छ? मङ्गलबार सोमबार फास्टिङ छ अरे, नरिवल, रसभरी, पेडा, केरा, स्याउ, सुन्तोला, दुध, पनिर, दही, काजु, पेस्ता सबै लिएर आएर
खाएर व्रत।
1 महिनालाई पुग्ने चामल त्यही दिन व्रत बसिरहेको थिएन। अब हप्तै पछि हप्ता 2 दिन व्रत बस्नु त यस्तो खाएर तपाईँलाई 7 महिनालाई नि खान पुग्दैन, पुग्छ? अब मैले भनेको सर्भाइभको सिद्धान्त, तेलको भाउ अहिले अब आउँ है। अब तेलको भाउमा, तेलको भाउ ढुक्क आउनुहोस्, साउनलाई घट्दैन, उताबाट घटेर आयो नि, बढेर आए बढ्छ, बढ्नलाई छुट्छ, घटाउन पाइने छैन, घटाउँदा नि घटाउँदैन। किन घटाउँदैन? अहिले पनि यो रेटा तेल बेच्दा ओइल निगमलाई के छ? घाटा छ।
त्यही कुरा आइरहेको छ।
हो, घाटा छ भनेको छैन, भने त्यही होइन, त्यो घाटा छ। अनि अब घटेर आउँदाखेरि अब घाटा चाहिँ छैन, हो, घाटा छैन भन्छ, हो। अब घाटा ओइल निगमको घाटालाई अहिलेलाई चाहिँ घाटा चाहिँ पुर्ताल भयो भन्छ अर्को 15 दिनमा। त्यस पछाडिको 15 दिनमा अझै घटेर आउँछ, फेरि पनि सरकारले घटाउँदैन। किन घटाउँदैन? अहिलेसम्म घाटा लाग्यो 11 अरब रुपियाँ पैसा के छ, नेगेटिभमा छ, माइनसमा छ ओइल निगम। त्यो घाटा पूर्ति गर्नु पर्यो, घाटा पूर्ति गर्नु पर्यो। जुन दिन आइओसीले रेट पठाइदियो त्यही अनुसार तेल आउने हो। त्यो तेल यहाँ आउँदाखेरि आउनुभन्दा 2 दिन अगाडिदेखि भाउ बढाइसकेको छ। आउनुभन्दा 2 दिन अगाडि नि आइओसीले रेट कहिले पठाउँछ थाहा छ तपाईँलाई? 15 दिनमा पठाउँछ मूल्य समायोजन गर्ने। अनि आज रेट पठाइदिए पछाडि तपाईँको 15 तारिक पठाइदिन्छ, 15 तारिक बेलुका तेल पठाइदिन्छ यहाँ ओइल निगमले। 14 तारिकमा हिन्दुस्तानबाट यता आएको तेल छ नि, हाम्रो पम्पमा आइपुग्नुलाई, हाम्रो मोटरसाइकलमा आइपुग्नुलाई 20 गतेसम्म लाग्छ। 5 दिनको कसले बढ्या बेला 5 दिनको कसले बिगार्ने?
बढेको पनि अनि पाँच दिनको पनि।
5 दिन अगाडिदेखि बढेन हाम्रो। अर्को त्यसको घाटा नाफा हामी हेर्दैन, एक। दोस्रो, अब तपाईँको 2 रुपियाँ दरले मूल्य स्थिरीकरण चार्ज भनेर ल्याएको छ, प्रदूषण नियन्त्रण गर्न भनेर 1 रुपियाँ 50 पैसा दरले ल्याएको छ कर। प्रदूषणमा कहाँनिर नियन्त्रण गरेर तपाईँलाई तुवालो लगाइदिन, कहिले चाहिँ हटायो हेलिकप्टर लाएर तुवालो, हेलिकप्टर उडाएर तुवालो हटाइदियो,
सकेन।
के गरे थाहा छ अहिलेसम्म? दिनको 90 लाख रुपियाँ उठ्छ भने दिनको प्रदूषण नियन्त्रण गर्नलाई दिनको 1 करोड 20 लाख रुपियाँ पैसा सञ्चित कोषमा जान्छ। एक वर्षमा 3 अरब हुन्छ, 2 वर्षसम्मको मूल्य स्थिरीकरण गरे पैसा 6 अरब हुने भनेदेखि घाटा कहाँबाट निस्किन्छ?
छ।
खोज्या खोइ खै किन मोटाउने?
तर आइलिङमा कर्मचारी आफै मोटा छन्, मोटा छन् भनिएको छ। फेरि कर्मचारी चाहिँ मोटा हुने त घाटा भन्ने।
सरकार ओइल निगमका कर्मचारी भयो त्यो जम्मै मोटा हुने हो, दुब्लाउने जति त जसको रगत पसिना खाइन्छ त्यसैको त हो नि। अनि त्यो खोज्दैन एक, त्यसकारण यिनलाई अझै भाउ बढ्नै पर्छ, केही फरक पर्दैन, पर्दैन। म त बरु घर भयो नि ग्यास नपाए पनि तपाईँलाई थाहा छ, चिउरा किनेर लिएर जाने, एक चाक चाहिँ भात खाने, हेर्नुहोस् दाउरा बालेर भए पनि किनेर भए पनि गाउँ गएर भए पनि। अर्को छाक गाउँले दुध बिग्या छैन, त्यो दुध अब 50-60 रुपियाँ छ, अब दुध पनि किन्ने हैसियत भएन भने दही किन्ने हो, दहीमा त 1 लिटर पानी थप्ने मिल्छ नि त होइन?
आइडिया।
120 रुपियाँ लिटरमा दही आउँछ, 120 रुपियाँ लिटरको दहीमा अब 1 लिटर पानी हालिदिँदाखेरि मेरो त 60 रुपियाँ लिटरको आयो होइन? दहीमा दही बराबर पानी हालेर खाँदाखेरि अप्ठ्यारो पर्छ, पर्छ। ग्यास चाहिन्छ त्यसलाई, मसला चाहिन्छ, नुन चाहिन्छ, के चाहिन्छ?
अनेक थरी चाहिन्छ।
पैसा नहुनेले गर्ने हो, पैसा उनलाई जति बढी पर्छ किनेर खान्छ, छोडिदिनुहोस्। होइन भने जनताले हरेकको हिसाब खोज्नु पऱ्यो नि त राज्यसँग। अहिले रासोपाले तेल पेट्रोलियम पदार्थको भाउ बढ्यो भनौँ भनेदेखि 52 लाखले भोट हालेको छ नि त्यो मान्छेले, ए अन्तर्राष्ट्रिय स्तरमै बढ्या यहाँ चाहिँ के कुनै ठुलो कुरो गरे, यस्ता यो शब्द दिन्छ। त्यही भस्मासुर भोलि बिहान पार्टी छोडेर अर्को पार्टीमा गयो भने यही पार्टीले यही काम गर्दाखेरि उसले त्यसलाई के भन्छ? रेलिङ भाँचेर हैरान खेलाउँछ, ढुङ्गा हान्न आउँछ। आफ्नाले गरेर चाहिँ जे नि हुने, अर्काले गरेर चाहिँ केही नहुने।
यो कुरा त कथनमा आएको कुरा हो।
अनि कस्तो तपाईँको हिजो ओइल निगमका तेल र उसा त्यो नेभी सङ्घ र अनेरा सोयो भन्ने अहिले कहाँ मरेर ती
कहाँ सङ्गठन त खारेज जसरी गरे भनिरहेको छ सरकारले, नेविसङ्घको जबरजस्ती पनि गरे भनिसक्यो सरकारले।
गर्नै पर्छ त। अब के का लागि चाहियो त? होइन, तेल पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदाखेरि समायोजन गर भनेर पढे लेखेको विद्यार्थी भने त त्यो थियो नि त, त्यसले मूल्य र उसको पारदर्शिता खोज्थ्यो नि त, अनि एक्सेप्ट हुन्थ्यो नि त, राज्यलाई घाटा लाउनु हुँदैन, हामीलाई घाटा पर्नु हुँदैन भन्ने कुरामा एक्सेप्ट भएर गइहालिन्छ नि होइन? कम खपत गरौँ अभियान चलाउनु पर्दैन।
खपत कम गरौँ। यो अहिले शनिबार र आइतबार बन्द गर्दैमा तेल कम भएको, तेलको भाउ 500 पुऱ्याउनु न, अनावश्यक को हिँड्छ होइन?
अनि
पुगे पछाडि त्यो अन्तर्राष्ट्रिय अवस्थामा पुगेर घट्ने भनेको मूल्यको काम जहिले नै डिमान्ड एन्ड सप्लाईले हो। सप्लायर्सहरूले सचेत अब उपभोक्ता बन्नुपर्छ। सरकारको कसैको बाउको तागत चल्दैन। रेट बढी भए पछाडि ल 5 दिन हामी तेल त सुन्नुहोस् है, म 4 दिन चाहिँ हामी गाडी पनि नचलाउने, केही पनि नगर्ने, अब 4 दिन हामी पूर्ण रूपले बन्द गर्ने, पूर्ण रूपले जम्मै बन्द, पसल सुद्धा बन्द हुन्छ। तपाईँहरू 4 दिनको लागि चाहिने दाल तरकारी दुध दही के के चाहिन्छ लिएर गएर घर राख्नुहोस् है भनेर भन्ने। अनि त्यस पछाडि 4 दिन कहीँ कतै केही पनि नजाने, पसलै बन्द गरिदिने, गाडी साडी चलाउने जम्मै बन्द गरिदिने, आफै मोखन्जेमा परेर आइहाल्छ नि सरकार। जनतालाई घाटा लाग्ने होइन नि त्यसले 4 दिन बिदा बस्दा। तपाईँ के महिना 30 दिन काम गरे मान्छे हो र? हो? कसले चाहिँ काम पाएको छ अरे पुरै गरिबको छोराले? 5 दिन काम पायो भने दाल भात खानु पुग्छ हो। 10 दिन काम पायो भने अहिलेको ज्यालादारी गर्ने काम गर्ने मान्छेलाई एक महिनाको रासन खाने व्यवस्थाको सबै पुग्छ। भाडा बस्या भए 15 दिन बसे पछाडि भाडा बस्या पनि पैसा तिर्नु पुग्छ। 15 दिन काम पाछ अनि काम खोजेर महिनाका 15 दिन काम कहाँ पाइन्छ भनेर हिँड्न सक्छ, 4 दिन घरमा सुत्नु सक्दैन रे। अनि सरकारलाई कति घाटा लाग्छ थाहा छ? कति लाग्छ तपाईँलाई थाहा छ? एक दिनमा 70 7 7 49, 7 7 49 होइन, 49 करोड रुपियाँ पैसा पर डे घाटा लाग्छ सरकारलाई एक दिनमा।
एक दिनमा।
हामीले कन्ज्युम नगर्ने भनिदिँदाखेरि। ल तपाईँलाई भनौँ न, श्रीमतीले भनेको मात्रै मान्यो भने नि श्रीमानले, हरेक व्यक्तिले आफ्नी श्रीमतीले भने मात्रै मान्ने हो भने नि सरकारले तलब, मैले कर्मचारी पाल्न सक्दैन, तलब खान पाउँदैन यो देशमा, श्रीमतीले भने माने पुग्छ।
कसरी
रक्सी र चुरोट खा भनेर कुन चाहिँका श्रीमतीले भनेका छन्?
भन्दैन।
रक्सी र चुरोटबाट 16 करोड दिनको र रक्सीबाट तपाईँको झन्डै 36 करोड रुपियाँ पैसा राजस्व जम्मा हुन्छ। श्रीमतीले भनेको काम छोडिदिनुहोस् त, 16 र 14का दरले दिनको 50 करोडका दरले, दिनको 50 करोड भने तपाईँलाई थाहा छ? 2 खरब, 1 खरब होइन त, 365 भने पछाडि 1 खरब 82 अरब 50 करोड रुपियाँ पैसा, 1 खरब 82 अरब 50 करोड रुपियाँ पैसा तपाईँले र मैले रक्सी चुरोट भयो जम्मैले बन्द गरिदिने भनेदेखि राजस्व त्यति कम उठ्छ। सरकार चलाउँछ कहाँबाट?
रक्सी खानु चाहिँ भएन।
रक्सी खानु श्रीमतीले भने मान्नु पर्यो। कसका श्रीमतीले भनेको छ त रक्सी खा चुरोट खा भनेर? श्रीमतीले भने मान्दैन भनेदेखि सरकारलाई सरकार चलाउन सक्दैन।
श्रीमतीले कुरा बुझ्नु पर्यो यहाँ सबै।
श्रीमतीले होइन, श्रीमानले चाहिँ कुरा बुझ्नु पर्यो, श्रीमती कुरो श्रीमानले बुझ्नु पर्यो।
अब सरकारले जुन हिसाबले सुकुम्बासी बस्ती यस्ता कुराहरू छन् नि, सुकुम्बासी बस्तीमा डोजर विदेशी सङ्गठनप्रतिको आरोप, यो खारेजी, ट्रेड युनियनलाई खारेजीको विरोध चाहिँ प्रचण्डले गरिरहेको छन् अहिले। प्रचण्डले यो कुरा चाहिँ सुकुम्बासीलाई उठीबसी लाग्नु बन्द गर्नुहोस्, यस्ता चाहिँ नि सामाजिक न्याय र सुशासनको विषयमा यो अनावश्यक स्टिङबाजी नगर्नु भनेर प्रचण्डको निर्देशन आइसक्यो।
यसको लागि यो धुन्धकारीको कुरै नगर्नुहोस्।
किन नगर्ने? उनी गणतन्त्र नायक हुन्।
त्यो डाका तुइएर मर्न पर्ने जात यहाँ जन्मेर अहिले यो हालत भइरहेछ राज्यको।
जेन्जीको मर्म र भावना उनको थियो,
त्यो नगराउन हो, त्यस्ता यी छन् नि, मैले यी यस्ता घृणित पात्रहरूको बारेमा नसोध्नुहोस्, म भनिदिन्छु त पहिलो कुरो। यिनीहरूलाई म यिनीहरूको क्वेसनै नसोध्नुहोस्, त्यसले भन्नै पर्दैन। बरु म बालनलाई भन्छु, सुकुम्बासीको सुकुम्बासीको घरमा राखिने छैन, खोला किनारा राखिने छैन, भत्काइन्छ नि, भत्काउनै पर्छ, त्यो पनि नदिने।
कहाँ राखिन्छ त? अनि
सुकुम्बासीको खोला किनारा कसैलाई बस्न दिने छैन, छैन। सडक पेटीको बिचमा बस्न दिने छैन, पहिरो जाने ठाउँमा बस्ने मान्छेलाई बस्न दिने छैन, दिने छैन। यसपालि बालनलाई म यहीँबाट भन्छु, गोल्डन वाग्लेलाई 3 खरब रुपियाँ पैसा बजेट हो, सार्वजनिक ऋण उठाएर छुटौ अहिले बजेटमा 3 खरब, बरु अहिले पुँजीगत खर्च 3 खरब मात्रै छुटौ, 4 खरब चाहिँदैन, चाहिँदैन। के त अर्धवार्षिक समीक्षा गरेर मिलाउने र अनि त्यस पछाडि गएर 20% के गर्ने रे, 20% अर्धवार्षिक समीक्षामा कटाउने, 20% फ्रिज खातामा घटाउने हटाउने होइन हाल्ने।
फ्रिज खाता हाल्ने बजेट चाहिँदैन, 3 खरब छुट्याउ, 3 खरब रुपियाँ पैसा एउटा छुट्याउ र टक्क नयाँ बैंक बनाउने कि यी भएको बैंकबाट निकाल्ने, जनता आवास बैंक बनाऊ, खोलौँ अहिले, अहिले खोल्ने यही सालबाट, अहिलेको बजेटबाट। अनि के गर्ने थाहा छ तपाईँलाई? अनि भएका सहरमा हामीले त्यो छ नि त, काठमाडौँमा पनि 1 लाख रोपनीमा स्मार्ट सिटी बनाउने भने होइन, भएका सहरमा होइन, सबै सहरहरूमा कम्तीमा 5000 रोपनीका दरले नयाँ प्लटिङ गर्ने, नयाँ जहाँ उत्पादनशील भूमि नमासियोस् है, काठ प्रयोग गरौँ यसको लागि, यो बनाउने, अनि उत्पादनशील भूमिका बनाउने र त्यहाँ ठेक्का लगाएर 100 वर्षसम्म हुने गरी सुविधा सम्पन्न आवास बनाउन सुरु गर्ने। अनि ती जम्मै सुकुम्बासी जो छ नि सुकुम्बासी सर्लक्क लिएर आउने, 100% ऋण, 30 वर्ष भुक्तानी, 2% ब्याज। कुनै पनि नयाँ सहर बनेको ठाउँमा कम्तीमा 10,000 घरभन्दा कम हुनु हुँदैन। 10,000 घर नभयो भने उसले किस्ता तिर्न सक्दैन। 10,000 घरधुरी भए पछाडि तिर्छ उसले, फेरि आरामले तिर्छ। 1-2% मान्छेहरू फरक पर्छन्, त्यसलाई त्यो के बिमाले कभरेज गरौँला होइन, 5%सम्म बिमाले कभरेज गर्छ, कति आनन्दले गर्छ, त्यो राखिदिउँ। 3% ब्याज बनाऊ, 1% प्रोभिजन फर ब्याड डेप्स राखौँ, 2% ब्याजमा दिउँ। अनि त्यो पैसा कहाँको दिने थाहा छ? यो बजेटको 3 खरब हालेर दिने, राज्यले बजेट मार्फतबाट तिर्ने गरी जाने, त्यो बैंक बनाऊ। अब त्यो गरे पछाडि अब खोला छेउमा सुकुम्बासीले बस्नुपर्छ, डुबान हुने ठाउँमा सुकुम्बासीलाई राख्ने, फोहोरै फोहोर भएको ठाउँ सुकुम्बासीले बस्ने। तपाईँको गिरिबन्धुको छ नि, यहाँ सुन्नुहोस्, गिरिबन्धु टी स्टेटको जग्गा उसलाई बेचेर खा भन्नेले त्यही जग्गालाई 300 बिघा जग्गा सरकारलाई छोडिदे, 200 बिघा जग्गा त खा, अब तैँले चिया नबेच्ने भए पछाडि ऐन कानुनले 500 बिघै राज्यको हो, तर तैँले चिया बनाउ फलाएर कर तिरुन्जेलसम्म राज्यले हस्तक्षेप गर्न पाउँदैन। हस्तक्षेप गर्न पर्ने राज्यलाई खाँचो पऱ्यो, राज्यलाई पनि खाँचो पऱ्यो र तेरो पनि आम्दानीले कम गरौँ भने पछाडि दुईजना बिचमा समझदारी गरौँ भनेर त्यो चाहिँ विधेयक लिएर आएर ताली पड्काएर राखेर हो 200 बिघा जग्गामा त आफू प्लटिङ गर, त आफू व्यवसाय गर, त्यहाँ हस्पिटल बना, डिपार्टमेन्टल स्टोर बना, के बनाउनु पर्छ त बनाइदे गिरी भनेर 300 बिघा जग्गा राज्यले लिएर 10 दुर्गा घडेरी बनाएर, 10 दुर्गो नि 20 दुर्गो होइन, 10 दुर्गो होइन 20 दुर्गो, एक एक कट्ठाको, एक एक कट्ठाका घडेरी बाँड्ने हो भनेदेखि 300 कट्ठामा कति 20% त 15% जान्छ, 15% 15 दुना 30 होइन, 15 त्यहाँ 45 45 50 45 कट्ठा जग्गा गयो, के 45 बिघा जग्गा गयो, 50 बिघा जग्गा गयो। के के बन्छ? खुला क्षेत्र र सडक पेटी बनाऊ, खुला क्षेत्र र सडक बनाऊ। अब बाँकी रहेको 250 इन्टु 20 कति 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 हुन्छ? 5000। 250 बिघा इन्टु 20 कट्ठा, 250लाई 20, 25 दुना 50, 20को नि शून्य, 50को नि शून्य, हो 5000। 5000वटा घडेरी त्यहाँ भनौँ एक ठाउँमा मात्र 300 बिघाभित्र 5000 धुरी त्यहाँ लिएर आएर तपाईँले एक कट्ठाको भने कति थाहा छ? 11 आना हुन्छ।
11 आना हुन्छ।
11 आना जग्गा हुन्छ, 11 आना, 3 आना घर बन्छ, सुविधा सम्पन्न।
तिनवटा घर
अनि कम्पाउन्ड, गेट, खुला क्षेत्र, चौर, अगाडि गार्डन सब राख्न पुग्छ। अनि सागबारी, साग सब्जी जम्मै खान पुग्ने गरी हुन्छ। 11 आना जग्गामा इनफ मान्छेलाई हो। त्यो 11 आना दरले जग्गा राखौँ हो। त्यो जग्गालाई के गर्नु थाहा छ तपाईँलाई? अब 30 वर्ष भुक्तानीमा तिर भाइ तैँले उसको सितै पाएको सम्पत्ति 30 वर्षमा भाउ बढेर कहाँ पुग्ला, उसले कमाएर तिर्दाखेरि पनि त्यही होला। अनि त्यो मान्छेलाई उसको जिन्दगी कति कम्फर्टेबल होला, अनि त्यहाँको बस्ती कस्तो सुन्दर होला, तिनीहरूले त्यो सुन्दर बस्तीमा बस्न पाउनु पर्दैन रे। यस्ता जग्गा कति ठाउँ छन् हामीसँग उटकेहरू, राज्यले अधिग्रहण गरौँ दिउँ, पाइन्छ कि पाइँदैन? सस्तोमा आयो। सितै लिएर उधारो बेच्न हुँदैन।
ओ सन्तोषजी लिया सिधै।
हो
अब काठमाडौँको नलिन चोकमा गएर हामीले अब जस्तो हामी लप्सी वेदीको हामीले प्लटिङ गरौँ, त्यहाँ के गर्छौँ हामीले 60-40 गर्छौँ हो। 60% कसलाई? सम्बन्धित जग्गाधनीलाई, 20% कसलाई? काठमाडौँमा 20% कसलाई? खुला क्षेत्र र बाटोलाई हो। अब त्यस पछाडि गएर अब 5 आनाको घडेरी बनाउनुहोस्, 10,000 रोपनीमा प्लटिङ गर्नुहोस्। 10,000 रोपनीमा प्लटिङ गर्दाखेरि 20% जग्गा सित्तैमा राज्यलाई आउँछ डेभलप गरिसक्दाखेरि। 20% भने 10,000 रोपनीको 20% भने कति? 2,000।
2000
2,000 रोपनीमा एक रोपनीमा 3 टाका दरले घडेर हिसाब गर्नुहोस्, 6,000 घर। ल 6,000वटा होइन, बाथरुम, बेडरुम, बैठक कोठा, किचन सबै भएको दुई तले घर बनाउने, टिक्रिङ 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 माससहित त्यहाँ बनाऊ।
सहितको
कतिवटा घर बन्ने भयो 2,000 रोपनीमा? 6,000, 6 8,000 हो। 8,000 रोपनीको काठमाडौँको रेट हाई छ, महँगो छ। अब यहाँको जग्गामा तैँले घरसहित लिन्छस् भने 1.5 करोड हो, 1.5 करोड। तर तँलाई आज पैसा चाहिँदैन, आज लिएर बस भाइ, तँलाई कहिलेसम्मलाई तिर्ने? 30 वर्ष भुक्तानी, ब्याज दर 2% भने अपरेटिङ कस्ट। जम्मा 1.5 करोडको 2% भने कति हुन्छ? 1 करोडको 1 लाख 1.5 लाख हुन्छ, 1,20,000 हुन्छ होइन? 1,20,000 भाडा अहिलेको आधी भाडाले सिद्धियो। अहिले भाडा तिर्ने पैसाले उसको सम्पत्ति जोडिन्छ, त्यो घरसहित उसलाई 1.5 करोडमा उपलब्ध गराउँदाखेरि राज्यको पैसा 50 लाख खर्च, राज्यको खर्च 50 लाख 75 लाख होइन, 75 लाखै डबल राखेको छ। अब तपाईँले त्यो घर मान्छेलाई राख्दै लिएर गए पछाडि यसरी बस्तीहरूमा पोखरामा गर्नुहोस्, ढोला गर्नुहोस्, धनगढी गर्नुहोस्, महेन्द्रनगर गर्नुहोस्, होइन, भरतपुर गर्नुहोस्, हेटौँडा गर्नुहोस्, होइन, गौर गर्नुहोस्, हरेक ठाउँमा जहाँ जहाँ सहरीकरण भएको छ त्यसको ठाउँमा 10-10 हजार रोपनीका दरले गरौँ न। अब त मान्छे सकियो। अनि हाइवे पनि प्रयोग गर्ने, हाइवेमा जङ्गलै भए पनि सर्लक्क 82 कटाएर राख्न मिल्ने। जस्तो तपाईँ हामी पाँचखाल जाँदाखेरि, मैले पाँचखाल जाँदा काभ्रेमा देख्छु क्या, ती मोडहरू यस्ता छन् नि, टेढे मोडहरू, त्यसलाई सिधा बनाउनुहोस् 82 भित्र राखेर, भित्तो खाली, बिचबाट बाटो खाली, भित्तो बेच्दिनुहोस्, तलको भिर उठाइदिनुहोस् जनतालाई, त्यो उधारोमा दिनुहोस्। यस्ता हाइवेमा यस्ता यस्ता बस्ती राख्ने भनेदेखि लाखौँ लाख मान्छेहरूलाई त्यहाँ लिएर राख्न सकिन्छ। 4 आना घटेर दिएर पुग्छ, 3 आना 4 आना दिए पछाडि माथि बस्छ, तल पसल चलाउँछ, छेउमा पार्किङ हुन्छ, गाडी रोक्छ। यात्रुले राति बास बस्न पायो, यात्रुले भोक लागे पछाडि रोकेर खाजा पानी खान पायो, अनि त्यहाँ बस्ने मान्छेले त्यहीबाट आएको आय आर्जनले हो किस्ता पनि तिर्न पायो, आफ्नो परिवार पनि पाल्न पायो। यो काम गरौँ न, सबै आय आय हुन्छ, डाँडातिर बस्छन्, फलफुल लाएर बाँदरलाई लखेट्ने एउटा क्षेत्र बनाऊ, अनि त्यस पछाडि गएर कुनै एउटा पुरै डाँडापट्टि जङ्गली जनावरलाई त त्यहाँनिर उनीहरूलाई वातावरण भएन भने नि आवाज पुइँ आइराख्ने ठाउँ भयो भने पनि तपाईँले ट्र्याक्टर स्याक्टर केही चलाइदिइराख्नु भयो भने पनि त्यहाँबाट भागिदिन्छ जनावर। आनन्दले सुत्नु पाएन भने त्यो ठाउँमा बस्दैन, आराम हुने ठाउँतिर लाग्छ ऊ।
त्यसो भए नेपालज्यू
बाँदरहरू छन् नि, बाँदरलाई तपाईँको गाउँघरमा आइछन्, तपाईँले 4-5 पटक लखेट्ने ठाउँमा त्यो एरियातिर फर्केरै आउँदैन।
बाँदर त हलहल अभियानै गर्छन् संसदहरू, खोइ त
के का त्यस्तो गर्ने नै होइन।
जनता बाँदरै सहर चिर्छ।
बाँदर जम्मैका बारीका बाटाबाट कसले लखेट्न सक्छ?
अनि
त्यही बाँदरलाई तलब दिएर अरूलाई लखेट भनेर 3 बाँदरमै त्यो हामी एक दुई कक्षा पढ्दाखेरि सरले के गर्थ्यो भने नि, पिसाब फेर्न जानलाई सरबाट सोध्न जानलाई टाढा हुन्छ नि त, अनि कक्षामै एकजना व्यक्तिलाई सबैभन्दा अलि अग्लो ठुलो मान्छेलाई त्यहाँ तोकिदिया हुन्थ्यो, उसलाई सोधेर जाने भनेर।
मोनिटर मोनिटर
के अरे त्यसको नाम हो होइन, मैले त्यही भन्दैछु, मोनिटर तोकिया हुन्थ्यो होइन। हो, त्यही बाँदरलाई मोनिटर बनायो भने मात्रै हो, मान्छेलाई बनाएर हुँदैन।
हुँदै हुँदैन।
अब कस्तो हुन्छ, कसरी हुन्छ?
किन छिरे त बाँदर छ गाउँमा, गाउँका घर घरका चुल्हामा पुगे बाँदर के?
चुला होइन।
अनि
अब तिमीहरू पनि गाउँ नबस, अब तिमीहरूको लागि सिद्धियो भने हो त्यो।
गाउँले त्यही भएर सबै सहर छिर्छ, खेतीपाती सबै खाइदिइहाल्छ।
त्यो इजाजत तपाईँले हो। खेती यस्तो छ, तपाईँ के छ भने नि, सबै गाउँमा जताततै अन्नबाली हुन्थ्यो। एक ध्वनि प्रदूषण नभएको कारणले गर्दाखेरि चितुवाहरूको, जङ्गली जनावरहरूको दिउँसो आनन्दले सुतेर लुकेर बस्थे। प्राकृतिक रूपमा कन्ट्रोल हुन्थ्यो। चितुवाले बाँदर खान्थ्यो। एउटा बाँदरलाई खाइदियो भने त्यो बाँदरले पाउने 6वटा सन्तान गए जोगिए, वर्षपछि पाउँछ नि त उसले त, हो त्यो पाउने नै गइहाल्यो होइन। अब सानो ठुलो हुँदा हुँदै पनि प्याटोपुट्टो पारेर कसैले सिद्ध्याउँदै जान्थ्यो। इन नेचुरल कन्ट्रोल भएको थियो एक। अनि दोस्रो कुरो के थियो भने जुन एरियामा बाँदर थियो त्यही एरियामा फलेको अन्नले दुई चारवटा चोरेर खाँदाखेरि उसलाई पुग्थ्यो, बस होइन पुग्थ्यो नि त। अनि उसलाई जतिखेर नि खान पाउने भएको हुनाले बाँदरले सञ्चित गर्न घर लिएर गएर थन्काउन लाँदैन थियो, एक लाँदैन थियो। जान्थ्यो, प्वाट्ट भान्थ्यो, एउटा टिप्थ्यो, गम्म खान्थ्यो, अगाए पछाडि गएर रुखा बसेर आनन्दले सुतेर बस्थ्यो। अहिले भयो के भने बाँदरहरूको धेरैवटा ठाउँमा बस्तीमा उत्पादन छैन। बुझ्नुभयो नि तपाईँले? गहुँ, तोरी, मकै यताउति काचाकुचुक हुन्छ नि बाँदरलाई अलिअलि खाने चिजहरू, त्यो त्यहाँ छैन। जङ्गलमा तपाईँको जङ्गलबाट कतिपय बिरुवाहरू के भए ओझेलमा परे पछाडि ठुला बिरुवाहरूले साना बिरुवाहरूमा फलफुलहरू बस्ने ठाउँहरू घामको जुन ताप पाइन्थ्यो नि त्यो नपाउने भयो, जङ्गल बढ्यो।
हो
अर्को कुरो के रह्यो, जङ्गलमा हरेक साल आगो लाग्यो, किनभने घाँस सोत्तर कसैले ल्याएनन्, आगजानी भए पछाडि त्यहाँबाट भाग्नु पर्ने भयो।
हो
जङ्गल पनि छोडेर ती जनावर भागे। हेर्नुहोस्, जङ्गलमा आगजानीको कारणले गर्दाखेरि विभिन्न प्रजातिका फलफुल पाइने चिजहरू पनि रहेन। अनि अर्को कुरो के भयो, गाउँमा 1000 धुरी मध्ये जम्मा 300 धुरीले काम गरे, के 200 धुरीले मात्रै काम गरे बाली लगाएको छ, अरू जम्मै बाँझो भयो। अब 200 धुरीले गए पछाडि अब ऊ कतिमा जान्थ्यो, हजारौँ रोपनीमा फलेकोबाट उसले तान्दाखेरि बाँदरले खाँदाखेरि 1% 2%ले 4% भए पुग्थ्यो हजारले। 5% नै खाँदाखेरि बाँदरले, अब जङ्गली जनावरले 5% खाँदाखेरि कसैको पनि घट्या जस्तो देखिँदैन थियो। 5% भने खासै मान्छेलाई प्रब्लम पर्दैन थियो, समस्या आउँदैन थियो। 5% हुने ठाउँमा अब त्यो हजारबाट 100 रोपनीमा आयो, होइन? त्यही 5% भनेको 20% नोक्सानी भयो। तिनलाई खानकै लागि 20% चाहियो एक। अनि दोस्रो, इभ्यालेबल काहीँ पनि नभए पछाडि पाउने बित्तिकै बाँदर न हो, यता एउटा यता एउटा, मुखा अर्को, हातमा दुईटा, 5वटा लिएर गयो, खाने एउटा, खसाल्छ चारवटा, हो बाटा गएर खस्ने भयो नि त दुईटा चारवटा त। अनि यसरी उसले पनि धेरै अन्न लखेट्छ मान्छेले, हजार हजार गए पछाडि पटपट हान्छ, च्याप च्याप्छ, मुखा च्याप्छ, उ गर्छ, कुदिहाल्छ ऊ। अनि यसरी अब मान्छेले गाली नगरिकन फुत्त गएर एउटा घोगो खाने ठाउँमा 5वटा घोगो खायो। यसले गर्दा 50% बाली जम्मै नष्ट बाँदरका भागा पऱ्यो। अब हेर्नुहोस् है, बाँदरको सङ्ख्या पनि बढ्यो, बाँदरको सङ्ख्या बढ्यो, बाँदरलाई उत्पादित वस्तुहरूसँग व्यक्तिले एउटैले गर्नु पर्यो। अनि एकैजनाले बिहोर्नु परे पछाडि कति हुन्छ हो भन्नुहोस् मलाई। अनि हिजो गाउँमा चहल पहल थियो, जताततै मान्छे थिए, सबै घरमा मान्छे थिए। अनि यताबाट निक्ले पनि मान्छे कराइहाल्थ्यो, उताबाट निक्ले पनि कराइहाल्थ्यो, ओल्लो डाँडा नि कराउँथ्यो, पल्लो डाँडा नि कराउँथ्यो, ओइ हट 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 भन्थे, घरमा कुकुर सुकुर हुन्थ्यो, कराउँथे झाइझुइ पारेर। अब बस्तीमा जम्मा 3 घर छ, 3 घरमा पनि बुढाबुढी भित्र घर, छोराहरू जम्मै बजार, अनि बाँदरले आएर चाहिँ नगरे कसले गर्ने?
त्यसो भए यतापट्टि गगन थापा र देउबाको कुरो के हो? अब देउबा चाहिँ यो काङ्ग्रेस सबै उनले मैदानी त दिएन सरकारले, अब तर पनि गुट उपगुट भनेर मिटिङ बसिरहेको छन् पुरानो खड्काहरू क्या।
सक्यो, गइसक्यो, के पनि चाहिँदैन। त्यो यिनीहरूको बारेमा गफ गर्नु पर्दैन। अब यिनीहरूका क्लबका गफ हुन्, यिनीहरूका रिटायर भएका साथीभाइहरू जम्मा भएर चिया खाने ठाउँको कुरा हो यो। सबै रिटायर भएका शिक्षकहरू निस्केर साँझ बिहान चिया खाने ठाउँ हुन्छ क्या। कर्मचारीहरू यताउति भए पछाडि साँझ बिहान कहाँ जाने त अब? अनि बिहान एकछिन चिया खाने पसलमा जान्छन्। काङ्ग्रेस एमाले अहिले गर्ने भने चिया पसले गफ हुन्, यिनीहरूको बारेमा अब कुरा गर्नु पर्दैन। यी जोसुकै राम्रो भएको पनि 92 साल अगाडि आउँदैन होइन, अनि नराम्रो भएकोले अब राष्ट्रिय राजनीति पाउँदैन। शेरबहादुरको नाम जपेर जुन चाहिँले नाम जप्छ त्यो जप्ने मान्छे यो देशमा उही आफै बसी खप्नु नभएर मुख देखाउन लाजले भागेर गइसक्यो, भागेको। हेर्नुहोस्, अब त्यसलाई अहिले मरे तुल्य भएको छ। दिनमा त 11 चोटि बेहोस हुन्छ त्यो, आफ्नो विगत सम्झेर, पहिलाको विगत सम्झेर 11 चोटि ब्रुङ ब्रुङ गर्थ्यो, रक्सी खाएर निदाउँथ्यो। अहिले रक्सी खाएर मात्रै उठ्यो कि रक्सी खुवाइहाल्नुपर्छ अहिले आर्जोले। मेरो त्यत्रो विरासत गयो। एकजना साथीभाइहरूसँग फेसबुकमा गफ गर्न नसक्ने अवस्था पुग्यो सेरे।
आज पनि त त्यो अवस्था रह्यो होइन?
होइन, शरणार्थी राणाको हालत त्यस्तै छ। सेर्या पुत्रलाई कहाँ गएर रमाउने अब? विदेशीले ऊ प्रधानमन्त्रीको छोरो मैले यत्रो कमाएको भनेर त्यसको मूल्याङ्कन राख्दैन, कसैसँग गफ पनि गर्दैन। आए कि आफ्नै देशको प्रधानमन्त्री आए त गए के मतलब छैन उनीहरूलाई, होइन? बसमा चढेर क्यानाडाका प्रधानमन्त्री हिँड्या तपाईँले देखिहाल्नु भएछ, त्यसमा त मतलब छैन उनीहरूलाई। त्यस्तो परिवेशमा त्यो पूर्व प्रधानमन्त्रीको छोरोले भन्या भएर त्यसलाई कसले हेर्नुहोस्, त्यो पनि जाँडै खाएर बौलाएर जाने हो, अरू के पनि होइन। अनि नेपाली समुदायभित्रमा गएर मैले प्रगति गरेको छ भनेर समुदाय नेपालीभित्रमा गयो भने होइन, जसले पनि उसलाई चुस्ने हो, यसले लुटेर ल्याएको सम्पत्ति भनेर। अनि भोलिको दिन अप्ठ्यारो पारिदिने हो, सँगै गएर बसेर खायो भने उसको खाइदिने मात्रै हो, होइन, अरू काहीँ केही भेटिँदैन। त्यही पनि कम्पनी दिन्छ भनेर त्यसले कसैलाई लिएर आएर खुवाउला, खाला, बस्ला, नत्र चारजना नेपालीका अगाडि मुख देखाउन लाज भयो। कहाँ भन्छ बौलाइसक्यो चिन्तामणि रिगल ढकालको छोरो नेपाली भएको ठाउँमा त जाँदै जाँदैन रे बेलायत। 8वटा प्रपर्टी छ, 4वटा प्रपर्टी नेविसको केटाको नाममा राखेको छ पहिलाको, यहीँबाट गएको होइन, त्यत्रो प्रपर्टी छ, बस्ने ओर्ने सबै ऊ छ, मेटहरू राखेको छ अरे घरमा, तर एक कप चिया खान पनि नेपालीको छेउमा जानै सक्दैन रे। हाम्रो रिगल ढकालको छोरो चिन्तामणि रामचन्द्र पौडेलको छोरो, राष्ट्रपतिको छोरो, वर्तमान राष्ट्रपतिको छोरो
परिस्थिति त आयो,
गइसक्यो। साथीभाइहरूसँग बस्दाखेरि शुद्ध त्यो एकदम त्यो सुरुमा के गफ गर्नु सुरु गर्यो होइन, लाटा के भन्न खोजेको कुरै बिर्सिन्छ अरे। अनि के
तर अब अन्तिममा रवि बालेन चाहिँ मिल्ने नै देखिएन, तर पनि शङ्का छ क्या मान्छे।
अहिले यिनीहरू मिल्छन्, होइन सुन्नुहोस्, यिनीहरू मिल्छन् होइन, यिनीहरूलाई एक र अर्काको जरुरी छ। र अर्को कुरो के छ भनेदेखि बालेन शाहले जबसम्म देश र जनतालाई अथवा भोलिको दिन रासोपा पार्टी नै सिद्ध्याउने कन्डिसनले जस्तो खड्ग प्रसादकै जस्तो अहमतापूर्ण क्रियाकलाप गरौँ भने उतिखेरै कारवाही गरेर 1 घन्टा निकालेर पठाइदिए हुन्छ बालनलाई रविले।
त्यो गर्नु अधिकार छ,
त्यो त सकिहाल्यो नि, कसले त्यो अधिकार सक्ने उसले मात्रै हो त, अहिलेसम्म ऊदेखि बाहेक अर्काले गर्नै सक्दैन नि, अरू कसैले सक्दैन, त्यो गर्दै भइहाल्यो होइन।
रविले सक्छ।
होइन भने रविले प्रधानमन्त्रीको भाग आफूले खोज्दैन खोज्नु होइन। यो प्रधानमन्त्री के पनि होइन भने त हामीले मुख झाडेर सराप्ने पद न हो, तलब खाएको र त्यो उषा भित्ता लेखेका शब्द होइन भने। ए बाबा मर्या दिन म मेरो नातिले रासोपाको घन्ट चिन्हले बाट मेयर जितो भने नि त्यो दिन रवि लामिछानेको अगाडिपट्टि त्यो माल्लाको फोटा माल्लाएर मात्रै कार्यालय छिर्छ यार। यो पार्टी जोगियो भने यो पार्टी जोगिनेलाई के गर्नु पर्यो? बालनले आरामले काम गर्नु पर्यो। अब जाने नजाने तिमीले जे दियो उपद्रै दियो। रवि लामिछानेले अब प्रधानमन्त्री मैले नि खानुपर्छ, पार्टी मेरो, म कहाँ यस्तो भनेर त्यो भाग खोज्यो भने नि अनि भिन्न हुनुपर्छ। भिन्न हुँदा दिन रवि भने बाउ हो, संस्थापक भने होइन, संस्थापक भने बाउ होइन, बाउका भागा जिउनी मात्रै यति बाँकी रहेछ, यति औँसियारले औँसो बोकेर हिँडिहाल्छन् नि।
हस्, धन्यवाद समयको लागि, thank you.
हस् त, नमस्कार।